दर्शकवृन्दहरू, भुन्टी विदेश गएको दृश्य हामीले गत हप्ता देखिएको थियो र भुन्टी विदेश गएर समुद्रको किनारमा बसिरहेको बेलामा अचानक उसले पहिला काम गर्ने म्याडमले देखेर भुन्टी भनेर बोलाएकी हुन्थिन्। अनि भुन्टी भने दौडिँदै गएर अँगालो मारेको दृश्य हामीले देख्न सकिन्छ र कान्छीलाई म्याडमले आफ्नो होटेल आफू बसेको होटेलमा लगेको दृश्य पनि हामीले देखिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी भुन्टी चिरिया र जेरीको टर्चर सहन नसकेर विदेश गएको भन्ने हामीलाई आशंका थियो र त्यहाँ गएर सबै कुरा भने म्याडमलाई बताएकी हुन्छिन्। हो दर्शकवृन्दहरू, अब मैले जसरी पनि विदेश गएर केही गर्छु भनेर सब गरिरहेकी थिइन् र अचानक भुन्टी भने म्याडम बसेको होटेलको बाल्कनीमा गएर हाम फाल्न खोजेको दृश्य पनि देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, त्यति बेला भने म्याडमले सपना देखेको रहेछ। हो दर्शकवृन्दहरू, सपनामा भुन्टी भनेर हाम फाल्न खोजेको बेलामा चिच्याएकी थिइन्। हो दर्शकवृन्दहरू, यता भने गाउँमा विपन्नमा टोकले र भुवनले भुन्टीलाई विभिन्न ठाउँमा खोजेकी छन्, खोज्दा पनि कतै पाएका छैनन्। हो दर्शकवृन्दहरू, उता पनि जेरीले विभिन्न ठाउँमा खोजिरहेकी हुन्छ र भद्लसँग भेट हुन्छ र भद्ललाई तैँले पक्कै पनि भुन्टीलाई बेपत्ता पारेको छस् भनेको हुन्छ र भद्लले मैले कतै पनि केही गरेको छैन, मलाई यस्तो दोष नलगाउनु, म भने ऊ बिरामी भएको बेलामा मैले उसलाई बचाउनको लागि हस्पिटल लगेको भनेर भनेको हुन्छ भने जेरीले ताफैले हो, पक्कै पनि ताफैले यस्तो हरकत गरेर भुन्टीलाई कहाँ लुकाएर तैँले राखेको छ, तैँले पहिला पनि भुन्टीलाई लगेर रात बिताएको होस्, पक्कै तैँले हो के गर्न खोजिरहेको छ, जसरी पनि मलाई बता भनेर जेरीले भनेको दृश्य पनि देख्न सकिन्छ। यति भन्दा भने भद्ल एकदम रिसाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुवन र टोकलेले विभिन्न ठाउँमा खोज्दा पनि भुन्टी फेला परेकी छैनन् र पहिला भुन्टीले हाम फालेको ठाउँ, हाम फाल्न खोजेर बचाएको ठाउँमा गएर हेर्दा पनि भुन्टी देख्दैनन्। तपाईँहरूको टर्चरको कारणले पक्कै पनि हाम्रो भुन्टी कतै गएर यस्तै पहिला जस्तै हाम फालेर मरिन् कि भनेर शङ्का गरेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी भने धेरै पछि गाउँ गएको दृश्य पनि हामीले देख्न सकिन्छ। भुन्टी विभिन्न तरिकाबाट उनी गाउँ गएकी छन् र उनको आमा बुवालाई अचानक देखिसकेपछि उनीहरू अचम्म परेको दृश्य पनि देख्न सकिन्छ र आमा बुवासँग भेटेर भुन्टीले भने अँगालो मारेको दृश्य हामीले देख्न सकिन्छ। अँगालो मारेर रोइरहेको हुन्छ। भुन्टी तिमी के भयो भनेर सोद्धा तपाईँहरूले मैले बिहे गर्दिनँ, म कुनै पनि हालतमा बिहे गर्दिनँ भन्दा बिहे गरेर पठाउनु भयो, मलाई अहिले घरबाट निकालिसके, राम्रो व्यवहार गरेनन्, मलाई यस्तो यस्तो सबै हरकत गरे हो, त्यही भएर म अब फर्केँ, अब म जसरी पनि अब बाँच्दिनँ, म अब मर्छु, म अब तपाईँहरूको लागि मैले पहिले दुःख बिसाएको थिइनँ, कुनै पनि यस्तो भयो उस्तो भयो भनेर तपाईँहरूले टेन्सन लिनुहुन्छ भनेर यसरी केही पनि बताएको थिइनँ। अहिले मलाई एकदम दुःख दिएको छ। ऊ बिहे गरेर गएदेखि कहिल्यै मलाई सुख पाइनँ, सधैँ दुःख पाएँ, म अभागी हो, म बाँचेर कुनै पनि अर्थ छैन, जसरी पनि म मर्छु भनेर जबरजस्ती मर्न खोजेको दृश्य देख्न सकिन्छ। र आमाले भने तँलाई त्यही बुढो प्यारो लाग्यो, आफूले जन्म दिएको बा आमाभन्दा त्यो प्यारो लाग्यो, त्यस्तो भयो तँलाई, तँ जसरी पनि किन मर्न पर्यो, हामी छौँ, अब हामीसँग बसेर उ गर भनेको दृश्य देख्न सकिन्छ। भुन्टी भने गाउँ गएकी छन्। गाउँ गएर आमासँग अँगालो मारेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी विभिन्न तरिकाले भुन्टी भने हाम फाल्न लागेकी छन् र हाम फाल्न लागिसकेपछि भने अचानक सपना भएको दृश्य देख्न सकिन्छ। म बाँच्दिनँ, जसरी पनि अब बाँचेर मेरो केही काम छैन भनेर भुन्टी भने हाम फालेर लडेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यो सब कुरा भने उसको आमाले सपनामा देखेकी छन्। हो दर्शकवृन्दहरू, भुन्टी भने कहाँ छन् भन्ने कुनै पत्तो लागेको छैन र उसको आमाले यस्तो सपना देखेपछि भुन्टी पक्कै पनि कुनै समस्यामा परेकी छन्। उनले पक्कै पनि दुःख पाएकी छन्। अहिलेसम्म कुनै हालतमा फोन सम्पर्क गरेकी छैनन्। कता के गर्दै होली भनेर बा आमाले सोचिरहेका छन्। जब आमाले यस्तो सपना देखिन्, जब भुन्टी रुँदै आएर आमालाई सबै वृत्तान्त बताएको र ऊ अब म बाँच्दिनँ भनेर गएर भिरबाट हाम फालेको हुन्छ र ऊ गाउँ सबैजना पछि पछि लागेको हुन्छ। अनि त्यो लागिसकेपछि भुन्टी अचानक हाम फालेर मरेको दृश्य पनि हामीले देख्न सकिन्थ्यो भने त्यो दृश्य भने आमाले सपनामा देखेको हुन्छ र उनी अचानक बिउजिएर अब भुन्टी समस्यामा परेकी छन्, केही हुन सक्छ पक्कै पनि भनेर सोचेको दृश्य देख्न सकिन्छ। हो दर्शकहरू, यसरी सपनामा उता भने म्याडमले पनि देखेकी छन् र भुन्टी एकदम राम्रो मान्छे हो, यस्तो मान्छे दुःख पाइन्छ होला भनेर म्याडमले पनि सोचिरहेकी छन्। अनि यता भने आमाले पनि सपनामा एउटै घटना जस्तै देखिसकेपछि भुन्टी दुःख पाएर गाउँ गएर आमालाई सबै गुनासो सुनाइसकेपछि अचानक हाम फालेको सपना देखेपछि भुन्टीलाई केही आपद परेको छ, बुवा जसरी पनि फोन गरेर सम्पर्कमा गर्नुहोस् भनेका छन्। हो दर्शकवृन्दहरू, यता भुवन र टोकले विभिन्न ठाउँमा खोज्दा पनि भुन्टीलाई भेटाएको दृश्य छैन। हो दर्शकवृन्दहरू, अब चाहिँ सपना देखिसकेपछि आमाले अब भुन्टीलाई खोज्नको लागि के गर्ने त? हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।